पछिल्लो समय राहदानीको तथ्याङ्क व्यवस्थापनमा समस्या उत्पन्न हुँदा राहदानी वितरणमा समस्या बढ्दै गएको छ। राहदानी तथ्याङ्क व्यवस्थापनमा आएको समस्याले राहदानी विभाग, जिल्ला इलाका प्रशासन कार्यालय र विदेश स्थित नियोगबाट राहदानी प्रवाह हुन नसकेको हो। प्रणाली अवरुद्ध हुँदा राहदानी वितरण प्रभावित भएको छ। राहदानी विभागको अनलाइन प्रणाली बुधबारदेखि अवरुद्ध थियो। 10 मङ्सिरदेखि सबै समस्या समाधान गरेर सेवा पुनः सुरु गर्न विभाग प्रयासरत रहेको बताइएको थियो। तर आइतबारदेखि आंशिक सुचारू भए पनि देशभित्र र बाहिरका हजारौं सेवाग्राही मर्कामा परेका छन्। यतिबेला त्रिपुरेश्वर स्थित विभाग परिसरमा सेवा अवरुद्ध हुँदा थुप्रै सेवाग्राही चिन्तित भएका छन्। यसले गर्दा तुरुन्तै राहदानी बनाएर विदेश उड्नुपर्ने र प्रक्रिया थाल्नुपर्नेहरू प्रभावित भएका छन्। सेवाग्राही समस्यामा परेसँगै समयमा आफ्नो गन्तव्यमा पुग्न नसक्ने हो कि भन्ने चिन्ता सेवाग्राहीमा बढ्दै गएको छ। यता विभागले भने राहदानी आवेदन प्रणालीका केही कम्प्युटरमा भाइरस छिरेको र यसलाई थप फैलिन नदिन सेवा बन्द गर्नु परेको जनाएको छ। सेवा पूर्ण रूपमा सुचारू गर्न 1 देखि 2 हप्ता लाग्ने विभागले जनाएको छ। सयौं सेवाग्राहीलाई मर्कामा पार्ने गरी यस पटक भएको राहदानी विभागको कम्प्युटर प्रणाली नै अवरुद्ध भएको घटनाले सरकारी वेबसाइटहरूको सुरक्षा प्रणालीमाथि नै प्रश्न उठेको छ। सरकारी प्रणालीको बारम्बार ठप्प हुनुका कारण प्रमुख कारणहरूमध्ये एउटा कमजोर पूर्वाधार पनि हो। त्यस्तै यातायात व्यवस्था विभाग, राहदानी विभाग, निर्वाचन आयोगदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन विश्वविद्यालयसम्मका अनलाइन प्रणालीहरू कुनै न कुनै समयमा सर्भर बिग्रेर वा साइबर आक्रमणका कारण नचल्ने भएपछि सेवाग्राही मर्कामा पर्ने गरेका छन्। पछिल्लो घटनामा विभागले भाइरसको फैलावट रोक्न सेवा बन्द गरेको र प्रणाली पुनः सञ्चारमा आउन 1 देखि 2 हप्ता लाग्ने जनाएको छ। तर साइबर सुरक्षा विज्ञ विजय लिम्बूले भने यो भनाइप्रति आश्चर्य प्रकट गरेका छन्। उनका अनुसार उचित ब्याकअप अर्थात् डिजास्टर रिकभरी प्रणाली र बिजनेस कन्टिन्युटी प्लान भएको खण्डमा सामान्य समस्याहरू 8 देखि 9 घण्टामै समाधान गर्न सकिने बताएका छन्। सरकारी प्रणालीको सुरक्षामा आवश्यक ध्यान नदिँदा यस्ता समस्या आउने गरेको विज्ञहरूको भनाइ छ।